सन् 2000मा स्थापित किराँत याक्थुम चुम्लुङ दक्षिण कोरिया यो संस्था जातीय त्यसैगरी सांस्कृतिक र भाषिक उत्थानको लागि अग्रसर र अग्रणी संस्था हो र यो संस्थाले त्यति मात्र नभएर सामाजिक उत्थानको लागि पनि कार्य गर्दै आइरहेको छ र हालसालै मात्र सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका खेले बापत सम्मानित पनि भएको छ किराँत याक्थुम चुम्लुङ दक्षिण कोरिया। यो संस्थालाई परदेशीलाइभ.कमले सम्मान गरेको थियो। यसै संस्थाका आठौं अध्यक्ष आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। नेपाली वेब टेलिभिजन तपाईँ अहिले हेरिराख्नु भएको छ। हामी उहाँलाई स्वागत गर्दछौँ। किराँत याक्थुम चुम्लुङ दक्षिण कोरियाका अध्यक्ष भीमराज चेम्जोङ। भीमराज चेम्जोङज्यू, यहाँलाई स्वागत छ।
स्वागत छ, नमस्कार शिवाराम।
आरामै हुनुहुन्छ?
सन्चै छु।
कोरियाको जिन्दगी कसरी बितिरहेको छ? एकदम व्यस्त छ जीवन, त्यसमा पनि तपाईँको जिन्दगी कसरी चलिरहेको छ?
अब म चाहिँ 2011मा कोरिया प्रवेश गरेँ।
हजुर।
कोरिया प्रवेश गरे लगत्तै केही महिना पछाडि नै मलाई चुम्लुङको जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था आयो।
हजुर हजुर।
अनि अहिलेसम्म मैले सम्हालिराखेको छु र यो कोरियाको सबैभन्दा अत्यन्तै ठुलो चुनौती समय नै हो।
हजुर।
अर्कोतिर आफ्नो के अरे चाहिँ 12 घन्टे अब ड्युटी, अनि अर्कोतिर अब संस्थालाई ड्राइभ गर्नुपर्ने।
हजुर।
त्यसले गर्दाखेरि मेरो अहिले सम्पूर्ण समय मेरो ड्युटीभन्दा बाहेकको समय संस्थालाई नै मैले दिइरहेको छु।
हजुर। भन्नुको मतलब तपाईँ आफ्नो काम पनि गरिराख्नु भएको छ कोरियामा आएर, त्यसको अलावा संस्थालाई पनि समय दिइराख्नु भएको छ।
हजुर। हजुर। हजुर हजुर।
त्यस अर्थमा भन्नुपर्दाखेरि तपाईँले संस्थालाई धेरै महत्त्व दिइराख्नु भएको छ।
हजुर।
संस्थालाई एउटा जिम्मेवार व्यक्तित्वको हैसियतले अगाडि बढाउन कतिको सजिलो रहेछ?
हजुर। अब संस्थालाई अब ड्राइभ गर्न कुनै अब सजिलो त म बिल्कुलै छैन छ भन्दिनँ।
हजुर।
ढुङ्गा चपाए जस्तै नै हो के अरे चाहिँ प्रवासमा, होइन? अब अर्कोतिर अब हाम्रो मेन प्रायोरिटी भनेको अब के अरे चाहिँ अब ड्युटीलाई दिनुपर्ने हुन्छ, बचेको समयलाई मात्रै हो।
हजुर। हजुर।
फेरि अब ड्युटी पनि अब अन्य राष्ट्रहरू जस्तो कोरियामा छैन, स्वाभाविक रूपमा अलिकति हार्ड नै छ।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि अब कुनै एउटा अब हुन्छ नि त,
हजुर हजुर।
मैले के अरे चाहिँ यो अत्यन्तै के अरे चाहिँ समयको अभावको बावजुद पनि मैले हरेक क्षण हरेक पल मैले संस्थालाई नै मैले के अरे चाहिँ संस्थाकै लागि मैले सोचिरहेको हुन्छु।
हजुर। तपाईँले भन्नुभयो संस्थाको लागि सोचिरहेको हुन्छु र संस्थाको लागि समय अभावको कारण पनि दिइरहेको हुन्छु।
हजुर हजुर।
तपाईँ यो संस्थामा अध्यक्ष भइसकेपछि तपाईँले गर्नुभएको महत्त्वपूर्ण काम चाहिँ के हो?
अब महत्त्वपूर्ण कामहरू त हामीले अब थुप्रै गरेका छौँ है।
हजुर हजुर।
जस्तै अब परोपकारी कार्यहरू अब सानातिनाहरू त अब महत्त्व के अरे चाहिँ थुप्रै गरेका छौँ र मैले भन्नै पर्ने अत्यन्तै अब महत्त्वपूर्ण अब के अरे चाहिँ कार्य चाहिँ जस्तै अब लिम्बूहरूलाई अब एकता गर्ने काम गरिएको छ।
हजुर।
र अब योभन्दा अगाडि अब यहाँ रहेका कोरियामा रहेका सङ्घ संस्थाहरूसँगको सम्बन्ध त्यति राम्रो थिएन पहिला।
हजुर।
अहिले ती सम्बन्धहरूलाई सम्बन्ध विस्तार गर्दै जातीय क्षेत्रीय राजनीतिक सङ्घ संस्थाहरूसँग एक किसिमको एउटा मितव्ययिता अपनाउँदै संस्थालाई अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली समुदायलाई किराँत याक्थुम चुम्लुङ चिनाएका छौँ।
हजुर। हजुर।
त्यो माने अब गर्व लाग्छ र अहिले भर्खरै मात्रै अब यो हाम्रो के अरे चाहिँ चुम्लुङको क्रियाशीलतालाई के अरे चाहिँ उच्च मूल्याङ्कन गरेर भर्खरै मात्रै के अरे चाहिँ परदेशी लाइभ.कमले संस्थालाई के अरे चाहिँ अब के अरे चाहिँ प्रशंसा गरेको छ, होइन, सम्मान गरेको छ।
हजुर। हजुर। हजुर।
म यहाँहरूलाई यसै वेब टिभी मार्फत पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो कि अब तपाईँहरू सम्मानित पनि हुनुभएको छ, होइन?
हजुर हजुर
त्यसै गरी अब विभिन्न कार्यक्रमहरू पनि गरिराख्नु भएको छ र त्यसको साथसाथै सामाजिक कार्यमा पनि क्रियाशील रहनु भएको छ।
हजुर हजुर
यसर्थ तपाईँहरूले अहिले सेल्टर पनि सञ्चालन गरिराख्नु भएको छ।
हजुर।
सेल्टरको बारेमा चाहिँ के कस्तो छ भनिदिनुहोस् न।
सेल्टरको बारेमा चाहिँ अब हामीले अब यो सेल्टरको आवश्यकतालाई पहिचान गरेर जस्तै हामीले योभन्दा अगाडि कस्तो महसुस गऱ्यौँ भने
हजुर।
कोरियामा रहेका नेपालीहरू के अरे चाहिँ काम छोडेर अब कुनै एउटा समस्यामा परेको देख्यौँ।
हजुर।
अनि कुनै एउटा बिमारीका कारण र अर्को के अरे चाहिँ मानसिक सन्तुलन गुमाएका साथीहरूलाई देख्यौँ।
हजुर।
अनि त्यो चाहिँ अब हाम्रै समुदायमा पनि धेरै अत्यन्तै म्याक्सिमम आयो।
हजुर।
त्यसले गर्दाखेरि अब कता के गर्ने त भन्दाखेरि अब एउटा अब सेल्टरको व्यवस्था गरौँ।
हजुर।
अब सुख दुःखमा परेका नेपाली सम्पूर्ण नेपाली साथीहरूलाई अब समुदायलाई एउटा सहज होस् भन्ने हिसाबले फेरि हामीले यो सेल्टरमा हामीले लिम्बू जातिलाई मात्रै हामीले प्रायोरिटी दिएका छैनौँ।
हजुर। हजुर। हजुर।
यहाँनिर हरेक किसिमका जात जाति होइन, वर्ग, लिङ्ग, क्षेत्रका मान्छेहरूलाई हामीले यो सेल्टरमा राखेका छौँ।
हजुर।
मलाई यो सेल्टर गर्दै गर्दाखेरि अब मैले भन्नुपर्छ, जस्तै हामीले जति पनि यहाँनिर सेल्टरमा राखेका छौँ, आएका छन् मान्छेहरूलाई होइन, उनीहरूले चाहिँ जस्तै एउटा आफ्नै घर जस्तो अनुभूति होइन, भावनात्मक रूपमै अब त्यस्तो अब हामीले विश्वास दिलाएका छौँ, आफ्नै घर जस्तै, आफ्नै अब के अरे चाहिँ आँगन जस्तै।
हजुर। हजुर। हजुर।
अब त्यो विश्वास अब हामीले यहाँ बस्ने समुदाय के अरे चाहिँ सेल्टरमा बस्ने साथीहरूलाई के अरे चाहिँ दिलाएका छौँ। त्योमा नै म खुसी छु।
हजुर। तपाईँले हुन त अब सामाजिक उत्थान पनि गरिराख्नु भएको छ, तर आरोप पनि कसरी आउन सक्छ भन्दाखेरि अब यो जातीय संस्था हो, यो जातीय उत्थानको मात्रै अगाडि बढ्छ होइन, आफ्नो जातीय संस्कृति भाषालाई मात्रै यिनीहरूले अगाडि बढाइरहेको हुन्छ भन्ने खालको आरोपहरू पनि त हुन सक्छ नि तपाईँहरूमा।
हजुर हजुर हजुर। छ, त्यो बिल्कुलै छ। अहिले पछिल्लो समयमा पहिचानको मुद्दाहरू उठेको छ, सङ्घीयताको मुद्दाहरू उठेको छ। यो विषयमा के अरे चाहिँ जातीयताको कुरा गर्ने, पहिचानको कुरा गर्ने, सङ्घीयताको कुरा गर्नेहरूलाई एक पक्षबाट के अरे चाहिँ ठुलो आरोप छ, यो के अरे चाहिँ जातिवादी भनेर। तर हामी जातिवादी बिल्कुलै होइनौँ।
हजुर।
हाम्रो लडाइँ भनेको, हाम्रो के अरे चाहिँ मुद्दा भनेको समानताको लडाइँ हो, समानताको मुद्दा हो। ताकि यहाँ के अरे चाहिँ नेपाली नागरिक, नेपाली सम्पूर्ण नेपाली नागरिकहरूले समान अधिकारको अनुभूति अर्थात् आफू सुरक्षित भएको अनुभूति चाहिँ गर्नु पर्यो होइन।
हजुर।
जस्तै जुन हाम्रो अहिलेको यो नेपाली समाजको असमानताको यत्रो ठुलो खाडल छ होइन, त्यो खाडललाई चाहिँ हामी चिर्नका लागि आफ्नो समुदायबाट पहिलो कुरा चेतना अभिवृद्धि गराएर होइन, हामी चाहिँ यो असमानताको खाडललाई चाहिँ चिर्नुपर्छ, यसलाई पुर्नुपर्छ भन्ने हाम्रो मूल आशय नै हो।
हजुर। हजुर। हजुर।
हुनु त हाम्रो के अरे चाहिँ विधान त अब लिम्बू जातिहरूको भाषा, धर्म, संस्कृति, संस्कार संस्कृतिको संरक्षण, सम्वर्धन र उत्थान गर्ने नै हो।
हजुर।
तर यद्यपि हामी यसै कुरामा मात्रै हामी सीमित छैनौँ, किनभने हामीले हाम्रो समुदायमा के अरे चाहिँ गुरुङ समुदाय पनि छ, तामाङ समुदाय पनि छ, नेवार समुदाय पनि छ र क्षेत्री ब्राह्मण समुदाय पनि छ।
हजुर। हजुर। हजुर।
हामीले त्यो दृष्टिले हेरेका छौँ, हामीले त्यो नजरले हेरेका छौँ र उहाँहरू पनि हाम्रै जस्तै समस्या छ र उहाँहरूको पनि हाम्रो जस्तै के अरे चाहिँ अब भावना छ, विचार छ, जसले गर्दाखेरि अबको यो के अरे चाहिँ अब अबको यो के अरे चाहिँ अब के अरे राज्यको पुनर्संरचना भइरहेको छ, यसमा चाहिँ जस्तै सबै नेपालीहरूले चाहिँ अब एउटा समानताको अनुभूति गरोस् भन्ने पनि हो।
हजुर। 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 हजुर।
हजुर
अब प्रसङ्ग उठिरहेको छ अब राजनीतिक कुरा, जातीय कुरा, त्यसै गरी सांस्कृतिक भाषिक कुराहरूलाई पनि अगाडि बढाउने र दक्षिण कोरियामा रहेर अब आगामी दिनमा पनि किराँत याक्थुम चुम्लुङले कसरी आफ्नो संस्थालाई अगाडि बढाउने योजना बनाएको छ?
हजुर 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 हजुर। अब त्यो चाहिँ अब समय सान्दर्भिक, समय सापेक्षित अब आफ्नो मुद्दाहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर।
जस्तै प्रवासमा जातीय संस्था नै किन होइन, अब त्यो कुराहरू प्रश्न उठ्न सक्छ।
हजुर।
हाम्रो चाहिँ के हो त भन्दाखेरि जस्तै दिनानुदिन अहिले नयाँ पिँढीले, दिनानुदिन अहिले नयाँ पिँढीले आफ्नो कल्चर, आफ्नो भाषा, धर्म, संस्कृतिहरू बिर्सिँदै गएको अवस्था।
हजुर। हजुर।
अब अहिलेको यो रफ्तारलाई हेर्ने हो भने अबको 10 वर्ष 20 वर्ष पछाडि आफू लिम्बू जाति हुँ भन्ने एउटा कुनै एउटा के अरे चाहिँ अस्तित्व नै नरहने अवस्था छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब यो अत्यन्तै यो सङ्कट, यो के अरे चाहिँ सङ्कटलाई के अरे चाहिँ सङ्कटबाट जोगाउनलाई किराँत चुम्लुङले धेरै पहिलादेखि भूमिका खेलिरहेको छ। आफ्नो भाषा, धर्म, संस्कृतिको संरक्षण समाधान गर्नुपर्छ, सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने एउटा अभियानकै रूपमा अगाडि बढिराखेको छ।
हजुर। हजुर। यो पहिचानकै लागि पनि संस्था रहनुपर्छ, संस्थाको भूमिका हुनुपर्छ आगामी दिनमा भन्नुहुन्छ तपाईँ।
हो हो हो, एकदम बिल्कुलै।
अब तपाईँहरूले यसै गरी सामाजिक कार्यको साथसाथै विभिन्न कार्यक्रमहरू पनि गरिराख्नु भएको छ र आगामी दिनमा पनि कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको बारेमा चाहिँ के भन्नुहुन्छ नि?
हजुर। हामीले विशेषतः अहिले तत्कालै हामीले तत्कालै गर्दै गरेको यो फेब्रुअरी 18 तारिक चाहिँ अब हामीले यो के अरे चाहिँ सिरिजङ्गा सांस्कृतिक सौगात भाग 3 कार्यक्रम गर्न लागिरहेछौँ।
हजुर। हजुर। हजुर।
त्यो कार्यक्रम चाहिँ हाम्रो यो संस्थाको नाफामुखीको लागि होइन, बिल्कुलै होइन।
हजुर।
हामीले एउटा राष्ट्रको लागि, एउटा समुदायको लागि, एउटा क्षेत्रको लागि र सिङ्गो नेपाली समुदायको लागि गर्दैछौँ।
हजुर। हजुर।
जुन चाहिँ पूर्वको ताप्लेजुङ पहाडी इलाकाको ग्रामीण भेग ताप्लेजुङ जिल्लाको अस्पतालको सहयोगार्थमा र भर्खरै के अरे चाहिँ तत्कालीन अवस्थामा देखिएको समस्या जुन पाँचथर र इलामको सीमावर्ती क्षेत्र राँके भन्ज्याङमा भीषण आगलागी भएको के अरे चाहिँ अब उसको राहतको लागि र आफ्नो पाठ्यक्रम विकासको लागि र अनि भर्खरै कोरियामा यो नेपाल हाउस निर्माण समितिले प्रस्ताव गरेको नेपाल हाउस निर्माणमा पनि हामीले के अरे हाम्रो के अरे कार्यक्रमको केही मुनाफा चाहिँ त्यहाँनिर पनि हामीले के अरे चाहिँ सहयोग गर्दैछौँ।
हजुर। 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 राख्यो भने हजुर। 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 त्यसै गरी तपाईँहरूले लिम्बू भाषाको पाठ्यक्रम विकासको लागि पनि सहयोग गर्दै हुनुहुन्छ।
हजुर
र तपाईँले अहिले नेपाल हाउसको कुरा ठक्क उठाउनुभयो, त्यो उठाइराख्दाखेरि मलाई के लाग्यो भन्दाखेरि अब कोरियामा धेरैवटा सङ्घ संस्थाहरू हुन्छ, लगभग 60-70 को हाराहारीमा संस्थाहरू रहेका छन्।
हजुर हजुर हजुर
त्यस संस्थामा पनि एउटा एनआरएन मुख्य संस्थाको रूपमा भूमिका खेलिरहेको छ, होइन? र मैले तपाईँलाई यो प्रश्न गर्न चाहेको छु कि तपाईँले पनि तपाईँको संस्थाबाट पनि एनआरएनलाई सहयोग गर्दैछौँ, गर्नेवाला छौँ भनिराख्नु भएको छ।
हजुर
र प्रश्न यो हो,
हजुर
तपाईँहरूले पनि कार्यक्रम गर्दै हुनुहुन्छ, एनआरएनले पनि 10 करोड ओन सङ्कलन गर्नका लागि उनीहरूले पनि एउटा महान कार्यको अगाडि बढाइरहेका छन्।
हजुर।
तर उहाँहरूलाई अन्य सङ्घ संस्थाहरूले सहयोग गर्नका लागि कुनै पनि कार्यक्रम नगरिकन चाहिँ एउटै मात्रै कार्यक्रम गर्न दिएर अगाडि पनि त बढ्न सकिन्थ्यो नि, के छ तपाईँको भनाइ?
त्यो सकिन्थ्यो, जस्तै त्यो चाहिँ हामीले पनि महसुस गरेको कुरा हो। तर यहाँनिर के चाहिँ रहिदियो भने समस्या चाहिँ के चाहिँ रहिदियो भने समस्या जताततै क्षेत्रगत हिसाबमा समस्याहरू उठेका छन्, जातीय रूपमा समस्याहरू उठेका छन्, होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि समस्या सबैको आलै छ, ताजै छ।
हजुर।
तर सबैभन्दा समस्या चाहिँ अब कुनलाई प्रायोरिटी दिनु पर्छ भन्ने कुरा के अरे प्राथमिकता कुरा हो।
हजुर।
र हामीले पनि भन्दा आएको हो कि यो जस्तै यो नेपाल हाउस निर्माण समितिले एकल के अरे चाहिँ साङ्गीतिक कार्यक्रम गरेको भए अझ यो नेपाल हाउस निर्माणमा थप सहयोग हुन्छ, हुन सक्छ भन्ने नै हो।
हजुर। हजुर।
तर अब अर्कोतिर हाम्रो पनि पर के अरे चाहिँ भर्खरै के अरे चाहिँ तत्कालीन अवस्थामा भएको के अरे चाहिँ इलाम र पाँचथर अघि नै मैले भने त्यो भीषण आगलागीले अहिले के अरे चाहिँ पीडितहरू अहिले अर्काको घरमा शरण लिएर बसेको अवस्था छ।
हजुर। हजुर। हजुर।
उहाँहरूको यो दुःखद के अरे चाहिँ परिस्थितिलाई हेर्ने हो भने साँच्चीकै के अरे चाहिँ एउटा राष्ट्र प्रेमी, एउटा राष्ट्र भावनाको सोचले उनीहरूलाई हेर्ने हो भने, त्यो दृष्टिले हेर्ने हो भने साँच्ची नै आँखा रसाएर आउँछ।
हजुर।
त्यो अवस्थामा हामीले त्यतिकै चुप लागेर बस्न सकेनौँ।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको केही एउटा सहयोगको निम्ति पनि हामीले पनि गरौँ भन्ने हिसाबले हामी अगाडि बढेको हो।
हजुर। हजुर। हजुर।
र अर्को चाहिँ अब के अरे चाहिँ ताप्लेजुङ जिल्लामै के अरे चाहिँ अहिले के अरे चाहिँ एम्बुलेन्सको के अरे चाहिँ व्यवस्था छैन।
हजुर।
अहिले त्यहाँनिरको कुनै एउटा नागरिक बिमारी भयो भने तपाईँको एक घन्टाको, एक दिनको बाटो, दुई दिनको बाटो के अरे चाहिँ काँधमा पिल्सेर के काँधमा बोकेर बिमारीलाई अस्पताल पुर्याउनु पर्ने अवस्था छ।
हजुर।
अब 2 दिनसम्म लाग्छ, एक दिनसम्म लाग्छ, समयको अभावले बाटबाटै मृत्यु भएको अवस्थाहरू पनि प्रशस्त छन्।
हजुर।
यिनै समस्याहरू पनि हामीले एउटा गम्भीर समस्या देख्यौँ।
हजुर।
त्यही भएर हामीले पनि कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले मानसिकता बनायो र त्यही भएर अगाडि बढ्दैछौँ।
हजुर। अब कार्यक्रमको बारेमै कुरा गरिरहेका छौँ।
हजुर।
त्यसो भएको हुनाले हाम्रो कार्यक्रममा सहभागी हुनुहुने कलाकारहरूको बारेमा पनि जानकारी दिनुहोस् न।
यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। जस्तै हामीले कलाकार अब योभन्दा अगाडिका सङ्घ संस्थाहरूले कार्यक्रम गर्दाखेरि कसरी गरे त्यो मलाई त्यति राम्ररी थाहा भएन।
हजुर।
तर हामीले चाहिँ यो सिरिजङ्गा सांस्कृतिक कार्यक्रम चाहिँ यस्तो तरिकाले गर्दैछौँ कि जस्तै हामी सम्पूर्ण नेपालीहरूको एउटा साझा साङ्गीतिक कार्यक्रम हो भन्ने अनुभूति हामीले व्यवहारिक प्र्याक्टिकल्ली रूपमा हामीले अभ्यास गरेका छौँ।
हजुर। हजुर।
किनभने यो साङ्गीतिक कार्यक्रम गर्नलाई हामीले करिब 1.5 वर्षसम्म अगाडिदेखि एउटा मानसिकता गऱ्यौँ र 1.5 वर्ष अगाडिदेखि हामीले यो तयार गर्दै आइराखेका छौँ।
हजुर।
कसरी प्र्याक्टिकली रूपमा हामीले के अरे चाहिँ सबै नेपालीहरूको साङ्गीतिक कार्यक्रम हो भनेर चाहिँ म दावा गर्छु भने त्यही कलाकार सेलेक्टमा, कलाकार छनौटमा हामीले पूर्व मेचीदेखि अब जातीय हिसाबमा, क्षेत्रीय हिसाबमा र उनीहरूको विधागत हिसाबमा हामीले समावेशी गरेका छौँ।
हजुर।
पूर्वको 3 जना, पश्चिमको 3 जना, होइन?
हजुर। हजुर।
र अब तपाईँको भन्नुहुन्छ भने अब लोकदोहोरी अब विधागत हिसाबमा लोकधोरी गायक, आधुनिक गायक हजुर पशुपति शर्मा, आधुनिक गायक श्रेयसी चेम्जोङ।
हजुर, पशुपति शर्मा। हजुर हजुर हजुर,
श्रेयसी चेम्जोङले भर्खरै अब रम्पम विद्या व्यसनी अवार्ड पनि पाउन के अरे चाहिँ पाएकी छिन्।
बिन्दबासिनी अवार्ड। हजुर
हामी त्यस्तो सुप्रसिद्ध कलाकारहरूलाई ल्याउँदैछौँ।
हजुर
र अर्को चाहिँ अब पप गायिका, पप तथा रक गायिका चाहिँ आस्था राउत।
हजुर,
अनि हाम्रो के अरे चाहिँ हट डान्सर चाहिँ अब के अरे चाहिँ रश्मि तामाङ, यहाँ मिस लिम्बूलाई पनि ल्याउँदैछौँ।
रश्मि तामाङ। हजुर,
अनि हाम्रो के अरे कमेडी हास्य कलाकार अभिनेता के अरे चाहिँ जो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चर्चा पाइसकेको विल्सन विक्रम राईलाई हामी यहाँ ल्याउँदैछौँ।
विल्सन विक्रम राई तकमे बुढा। हजुर, तपाईँहरूले कलाकार छनौट गर्दाखेरि समावेशी रूपमा छनौट गर्नुभएको छ, यो अत्यन्तै सराहनीय विषयवस्तु पनि हो र जुन तपाईँको संस्थाले राम्रो काम गरेको छ र आगामी दिनमा पनि त्यस्तै कामहरू गरोस्, हाम्रो शुभकामना छ।
हस् त, धन्यवाद।
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
म कार्यक्रमको अन्तिममा कोरियामा जति पनि रहने नेपाली समुदायलाई जस्तै एनआरएन नेपाल हाउस ऐतिहासिक अब काम हुँदैछ।
हजुर
अब के अरे चाहिँ नेपाल हाउस निर्माण समितिले के अरे कार्यक्रम गरेको के अरे चाहिँ त्यो कार्यक्रममा पनि सम्पूर्ण नेपालीहरूले उपस्थित भई सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्छु सम्पूर्ण नेपालीहरूलाई। र हाम्रै पनि यो श्रीजङ्घा सौगात साङ्गीतिक सौगात चाहिँ अब फेब्रुअरी 18 मा गर्दैछौँ। त्यसमा पनि म सम्पूर्ण यहाँ रहेका अब के अरे चाहिँ नेपाली समुदाय, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, समाजसेवी, मानवाधिकार कर्मी, नागरिक समाज लगायतका सबै नेपाली समुदायहरूलाई हाम्रो कार्यक्रममा आएर तन मन धनका साथ भव्य सभ्य रूपमा सम्पन्न गराउनका लागि म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म अनुरोध गर्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी आगामी फेब्रुअरी 18 तारिकमा हुन लागेको श्रीजङ्गा सांस्कृतिक सौगात भाग 3 कार्यक्रम एकदम सफलताको पूर्वक भव्यताको साथ सम्पन्न होस्, यहाँलाई शुभकामना छ।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो नेपाली वेब टेलिभिजनमा एउटा यस्तो संस्था जुन संस्थाले दक्षिण कोरियामा रहेर पनि समयको अभावमा पनि के गरिरहेको छ भन्दाखेरि सामाजिक कार्यमा लागिरहेको छ, जातीय उत्थानको लागि अगाडि बढिरहेको छ, त्यसै गरी भाषिक र सांस्कृतिक पक्षलाई पनि अगाडि बढाइरहेको छ। र यस अर्थमा हामीले भन्नुपर्छ यस्ता संस्थाहरूको पनि आवश्यकता छ। भविष्यमा आफ्नो पहिचानतालाई हामीले जोगाइराख्नुपर्छ। त्यही जोगाउनका लागि हामी जस्ता युवाहरू अग्रसर रहनुपर्छ र हामीले अहिले नै हाम्रो संस्कृति, जातीयता, पहिचानतालाई बुझ्न सकेनौँ भने पक्कै पनि हामी पछि पर्नेछौँ। तपाईँको साथ र समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा हामी यी र यस्तै विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
2015 फेब्रुअरी 18 मा गाङ्नाम जाऊ, नेपाली गीत सङ्गीतमा रमाऊ। ताप्लेजुङ जिल्ला अस्पतालमा एम्बुलेन्स एवं पाँचथर र इलामको सिमानामा पर्ने राँके भन्ज्याङ आगलागी पीडित सहयोगकर्ता तथा लिम्बू भाषा पाठ्यक्रम विकासमा सहयोग गर्न आयोजना गर्न लागि श्रीजङ्गा सांस्कृतिक सौगात भाग 3। कलाकारहरू लोकगायक पशुपति शर्मा, पप तथा रक गायिका Aastha Rao, hot and sexy dancer Rashmi Tamang, melody queen Shreyasi Chemjong र हास्य कलाकार तक्मे बुढा। साथमा मिस नेपाल 2014 सुबिम लिम्बूको विशेष नृत्य र गायन, स्थापित कोरियन कलाकारहरूको समेत प्रस्तुति। श्रीजङ्गा सांस्कृतिक सौगात भाग 3। प्रत्येक सहभागीहरूलाई अनिवार्य आकर्षक उपहारको समेत व्यवस्था गरिएको छ। स्थान लभ कल्चर हल गाङ्नाम, 2 नम्बर ट्रेन लाइनको सचो 1 3 र 4 नम्बर गेटकै छेउमा। आयोजक किराँत याक्थुम चुम्लुङ, दक्षिण कोरिया।
नमस्ते, तपाईँहरूलाई स्वागत छ नेपाली वेब टिभीमा। आज चाहिँ हामी यस किराँत याक्थुङ चुम्लुङको सेल्टरमा आएका छौँ र यहाँको गतिविधिको बारेमा बुझ्नको लागि यस किराँत याक्थुङ चुम्लुङका ग्रुप लिडर
आङबुहाङ।
दिपेन आङबुहाङसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सो नमस्ते हजुर, यस सेल्टरको बारेमा जानकारी दिनुहोस् न अलिकति।
नमस्ते। यो सेल्टरको बारेमा जानकारी अब खासै म पनि नयाँ नयाँ हो, खासै राम्ररी थाहा नभए पनि होइन, मैले जति अहिले बसेर आएदेखि जाने बुझे अनुसार यो सेल्टर चाहिँ अब खास एउटा किराँत याक्थुङ चुम्लुङ भनेर एउटा लिम्बू जातिलाई जातिको नाम लिए तापनि कार्य काम भने अहिले भनेको सङ्गोल समस्त नेपालीहरूको लागि गरेर आइरहेको छ होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको समस्त हाम्रो नेपाली जो अहिले विदेशमा बसिराख्नु भएको छ उहाँहरूको लागि, उहाँहरू जो आपद विपदमा परिराख्नु भएको छ उहाँहरूलाई चाहिँ सकेसम्म आफ्नो सकेसम्म सरसहयोग गर्ने गर्दछ यो याक्थुङ चुम्लुङले चाहिँ।
ओके, तपाईँहरूको यो जुन यो सेल्टर चाहिँ सञ्चालनमा आएको कति टाइम भयो होला?
सेल्टर यहाँ त भर्खर सरेर आएको हो, तर याक्थुङ चुम्लुङ सञ्चालन सुरु भएको चाहिँ 2000 देखि नै सुरु भएको हो।
हजुर, 2000 भनेदेखि जुन सुरुवातकादेखि क्रममा त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ कतिको जस समस्याहरू देखिएको छ, कसो अब यसले कति फाइदा पुगेको छ यस सेल्टर?
हजुर, सेल्टर अब यो सुरुको कुरा त मलाई पनि थाहा भएन, किनकि म पनि अब कोरिया आएको भर्खर भर्खर हो होइन। सुरुमा अरू हामीभन्दा अग्रज दाई दिदीहरूले यो चुम्लुङको बारेमा धेरै दुःख गर्नुभयो, सङ्घर्ष गरेर आउनुभयो। अहिले बुझे अनुसार अहिले त अब के भन्नु र होइन, खासै दुःखै छ छन त अब समय आफ्नो ड्युटी our duty गरेर पनि त्यसदेखि पछाडि फेरि अब सङ्घर्ष गरेर टाइम छुटाउनु पर्ने हुन्छ यहाँको लागि होइन, धेरै गाह्रै छ।
हजुर, भनेपछि जस यहाँ चाहिँ जतिजना तपाईँ ग्रुप लिडर हुनुहुन्छ अनि सदस्य मेम्बरहरूमा जो हुनुहुन्छ उहाँहरू सबै चाहिँ यही कोरियामै काम गरेर काम गरिरहनु भएकोहरू सबैजना मिलेर गर्नुभएको कि कसरी सञ्चालन चाहिँ?
यहाँनिर खास यो चुम्लुङ सञ्चालन चाहिँ सञ्चालन समितिमा चाहिँ खास हाम्रो लिम्बू समुदायकै दाजुभाइ दिदीबहिनी हामीहरू रहेका छौँ होइन, त्यस्तै छ।
ओके, अनि यहाँ चाहिँ प्राय बस्नै आउनुहुने चाहिँ जस्तै अब यो अहिले कोरियामा धेरै हुनुहुन्छ काम गर्ने साथ हुनुहुन्छ, यहाँ चाहिँ जस केटाको लागि मात्र हो कि केटीको लागि पनि छ यहाँ बस्नको सुविधा?
होइन, यहाँनिर त्यो कुरामा चाहिँ के छ भने हाम्रो याक्थुङ चुम्लुङको एउटा मूल उद्देश्य नै केटाकेटी त्यस्तो खालको भेदभाव छैन, जो आएर बस्न पनि सकिन्छ, तर सबै एकदम फ्यामिलियर रूपमा चाहिँ यहाँनिर बसिन्छ होइन।
हजुर, ओके।
सबैलाई कोही कसैलाई यो केटा यो केटी भनेर त्यस्तो खालको व्यवहार पनि गरिँदैन, अनि यो जाति ऊ जाति भनेर त्यस्तो व्यवहार पनि छैन। सकेसम्म सबैलाई सरसहयोग गर्ने हो, त्यही हो।
तपाईँले भन्नुभयो सबैलाई अब एउटा फ्यामिलियर भन्नुभयो होइन, त्यो एउटा राम्रो कुरा हो।
हजुर
तर जुन अब केटा अब जस बस्ने ठाउँ हुन्छ नि, अब केटाको यस्तो सेपरेट केटीको सेपरेट, त्यस्तो कुरामा प्रब्लम छ कि छैन, कि सबैजनाले एकै ठाउँमा अब बस्नको हुन्छ नि, मेन भनेको हाम्रो बस्नको चाहिन्छ केटी मान्छेलाई होइन, त्यस्तोमा चाहिँ त्यो सुविधा चाहिँ कस्तो छ केटी मान्छेको लागि स्पेसली?
हजुर हजुर। छन चाहिँ हाम्रोमा अब दुईटा रुम छ होइन। अब प्राय यहाँनिर बस्ने केटा आओस् या केटी आओस्, यहाँ बस्नेहरू भनेको सबै केटा भए पनि केटी भए पनि सबैलाई परिवार दाजुभाइ दिदीबहिनीकै रूपमा हेरिन्छ, एउटा चेलीमाइतीकै रूपमा हेरिन्छ। त्यसले गर्दा खासै फरक त पर्दैन, नपरे पनि यहाँ दुईटा रुम छ, दुईटा रुममा एउटा रुममा केटा अर्को रुममा केटी, त्यसो गरेर सुत्न बस्न सकिन्छ, त्यस्तो छ।
भनेपछि के गरी जस कोरियामा रहनुभएको दुःखमा परिरहनुभएका कुनै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने उहाँहरू आएर तपाईँको यस किराँत याक्थुङ चुम्लुङमा सम्पर्क जस भयो भने वासस्थान सबैको लागि सुविधा छ भन्नु पर्यो।
हजुर, एकदम सुविधा छ, सुविधा छ होइन। तर अब दुःखले चलिराखेको छ, त्यसले गर्दाखेरि खासै ठुलो ठाउँ छैन।
हजुर।
सकेसम्म चाहिँ यहाँको हाम्रो हामी संस्थामा रहने यो याक्थुङ चुम्लुङको जुन संस्थामा रहने संस्थापक दाजु दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, बरु उहाँहरू बाहिर मोटेलमा गएर सुतेर भए पनि अन्य जो आपद विपदमा परेका जो मान्छेहरू हुन्छ नि उनीहरूलाई चाहिँ यहाँनिर वासस्थान दिने चलन छ अहिलेसम्म त्यसरी चलेर आइरहेछ अझैसम्म चाहिँ।
हजुर। हजुर। भनेपछि विगतका दिनहरूमा पनि अझै सुधार गर्नुपर्ने कार्य जस बाँकी नै छ भनौँ न होइन, यो सेल्टरलाई अझ व्यवस्थित बनाउनको लागि।
हजुर हजुर। व्यवस्थित गर्नको लागि चाहिँ अब त्यही हो, अब सबै काममा जानुपर्ने हुन्छ। त्यो कामले गर्दाखेरि पनि अब भने जस्तो समय दिन नसकेको एउटा दुःखको कुरा त्यो। अनि अर्को कुरा अब सबै समय नमिलेपछि केही कुराहरू सुधार्न अझै बाँकी नै छ।
जस्तै तपाईँ एउटा ग्रुप लिडर भएको नाताले अहिले तपाईँले गर्नुभएको कार्य अवधिसम्ममा जस्तै कुनै यस्तो समस्याहरू कस्ता खाले समस्याहरू आइपरेका छ यस?
यहाँनिर समस्या भन्नुपर्दाखेरि चाहिँ अब यो भर्खर नयाँ यो रुम भर्खर हामीले सारेर यहाँ ल्याएकोले गर्दाखेरि पनि अधिकांश सरसामानहरू यहाँनिर जुटेको छैन। जस्तै खाना पकाइ खानको लागि भाँडाकुँडाहरू भनेको जस्तो पर्याप्त मात्रामा छैन, त्यो कुराहरू जुटाउनु पर्नेछ।
त्यस्तै त्यस्तै अरू कुराहरू पनि छ। यो चाहिँ अब एउटा आर्थिक पनि अब भने जस्तो एकैजनाले मात्रै अब खर्च गर्ने कुरा आएन, सबैजनाको मन मिल्दैन, एउटा सानोतिनो त्यस्तै खालको उहरू त हुँदो नै रहेछ यो जति राम्रो गर्दाखेरि पनि।
ओके, जस्तै भनौँ अब यो सेल्टर चलाउनको लागि अब तपाईँ हामी सबैजना जो काम गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरू नै मिलेर चलाउनु भएको छ।
हजुर हजुर,
भनेपछि अब जो चाहिँ काम अब छोडेर बसिरहनु भएको हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ होइन? अब जस तपाईँहरूले चाहिँ अब कस्तो उहाँहरू आउनुहुनेले पनि अब पछि जाँदाखेरि यस्तो केही सहयोग गर्ने त्यस्तो गरेर जानुहुन्छ कि आउने जाने आउने जाने क्रम भएर तपाईँहरू बिच बिचमा भएर चाहिँ त्यो जस आर्थिक रूपलाई चाहिँ कसरी सम्हाल्नु भएको छ?
आउनुहुन्छ। आर्थिक रूपमा जो जो मान्छे यहाँनिर दुःख परेर आएर बसेको हुन्छ नि, बसेर जान्छ, आउनेहरूले पनि सो इच्छाले उनीहरूले जति सहयोग गर्छ भने, गर्न चाहन्छ भने त्यो कुरालाई लिने, तर यति ल्याउनै पर्छ भनेर त्यो तोकेर हाम्रो केही पनि त्यस्तो खालको छैन, त्यस्तो छैन। बरु यो संस्थामा रहने, यो संस्था अहिले सञ्चालन गरिराख्ने हामी हाम्रो लिम्बू समुदायका साथीहरू हामी जति छौँ नि, उहाँहरूले चाहिँ बरु यो अब कोठा भाडाहरू तिर्नुपर्ने त हुन्छ नै, त्यसको लागि बरु कसैले अब शिवमानवन होइन, इसिमानवन हो त्यस्तो गरेर निकालेर भए पनि हामीले यो अहिलेसम्म खडा गरिरहेछौँ।
जस्तै अब एउटा तपाईँले बिचमा एउटा कुरा काट्नु मन पर्यो होइन, भन्नुभएको यो जस्तो अब लिम्बू जुन लिम्बुवान हुन्छ किराँत याक्थुङ चुम्लुङ उहाँहरूबाट अब यो स्थापना भएको हो।
हजुर भन्नुहोस्। हजुर
तर मैले अहिले अनेस्टली भन्नुपर्दा मैले देखिरहेको अहिले फेसहरूमा चाहिँ यहाँ प्रायः सबैजना हामी मङ्गोलियनहरू नै छौँ भनौँ न।
हजुर
अनि यसमा चाहिँ जुन आउने अब सबै भनेपछि सबैजना पर्छ जात जातिहरू, उहाँहरू आउनमा चाहिँ कस्तो उहाँहरूले तपाईँहरूले त्यसरी कन्ट्याक्ट गर्नुहुन्छ कि न आफ्नो आफ्नो एउटा हुन्छ नि आफ्नोपन, लिम्बूले लिम्बूमै जाउँ जस्तै अब आफ्नो आफ्नो खालको कब्जा गर्ने हुन्छ नि त्यो सेल्टरहरू,
हजुर, त्यस्तो छैन। सबै जात जातिकोलाई हामी जो आए पनि अब अभर आपतमा परेकोहरूलाई हामीले सकेसम्म सहयोग गर्ने हो होइन, त्यस्तो खालको छैन।
यो त्यो त्यस्तो भए छैन सबैलाई
कन्ट्याक्ट गरेर ल म यस्तो यस्तोमा यस्तो यस्तो दुःखमा परिरहेको छु, म आउँदैछु है भनेर कोही कसैले कन्ट्याक्ट गर्छ भने हामी होइन भन्दैनौँ।
यसको। ओके, अनि यसको नियम चाहिँ कस्तो छ भने जस्तै अब धेरै मान्छेहरू हुन्छ यहाँ, कति मान्छे अब जस भनौँ न म्याक्सिमम् काम छोडेर आउने नै मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर हजुर
अनि अब भन्नुभयो आर्थिक हिसाब पनि अब जस अलिक समस्या छ, तर आउने जाने आउने जाने क्रमको के यस्तो केही नियमहरू छ कि तपाईँहरूले कस्तो के गरेर ल्याउने, कसरी पठाउने?
हजुर
अब जस कन्ट्याक्टको भरमा आउने त धेरै हुन्छ, धेरै जाने हुन्छ होइन, तर त्यसलाई व्यवस्थित गराउनको लागि कस्तो नियमहरू कस्तो लागू गर्नुभएको छ?
हजुर, त्यस्तो खासै नियम केही छैन। अब कन्ट्याक्ट गरेर आउने भन्दा नि जो मान्छेले म यस्तो परेर मैले भनिहालेँ नि अघि सुरुमै पनि होइन, म यही कुरा दोहोऱ्याउनु पर्यो।
हजुर,
जो मान्छे चाहिँ अब साह्रो गाह्रोमा परेको छ, म आउँदैछु, उसले अब सम्झेर आउँछ भने होइन, हामी होइन भन्दैनौँ। र उसले अब जब यहाँदेखि जान्छ नि, ऊ गइसकेर अब काम गरेर एक दुई पैसा कमाउँछ, कमाएपछि सम्झ्यो भने त्यो अत्यन्तै अत्यन्तै खुसीको कुरा, सम्झेन भने पनि हामी किन सम्झिनस् त्यो भन्दैनौँ।
ओके, सो भनेपछि यहाँ जो पनि दुःख पाइरहनु भएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई स्वागत छ होइन यस सेल्टरमा।
स्वागत छ सबैलाई, एकदम welcome.
त्यसो भए एकचोटि यहाँको यो एड्रेस, एकचोटि फुल एड्रेस, सबै कन्ट्याक्टहरू कसलाई गर्नुपर्ने एकचोटि भनिदिनुहोस् न।
यहाँको फुल यहाँको लागि सम्पर्कमा यो ठाउँमा आउनको लागि सम्पर्क चाहिँ अब हाम्रो यो जति पनि यो चुम्लुङमा रहेको अब सदस्यहरू जो कोहीलाई गरे पनि हुन्छ, कन्ट्याक्ट गरे पनि हुन्छ, साथी साथी मार्फत अब कन्ट्याक्ट नम्बर लिएर कन्ट्याक्ट गरे पछाडि लु म आउँदैछु है भन्यो भने बास पुग्छ, त्यति नै।
ओके, अनि एकचोटि एड्रेस पनि भनिदिनुहोस् न।
यहाँको एड्रेस चाहिँ अब यहाँ यो हाम्रो किराँत याक्थुङ चुम्लुङको सेल्टरमा आउनको लागि सम्पर्क चाहिँ मलाई गरे पनि हुन्छ। मेरो नम्बर 01064432948 रहेको छ। अनि र अर्को सम्पर्क नम्बर हाम्रो यहाँ अहिले किराँत याक्थुङ चुम्लुङ सञ्चालन गरिराख्नुहुने अध्यक्षज्यू उहाँ भीमराज चेम्जोङ हुनुहुन्छ। उहाँको नम्बर चाहिँ 01059457821 रहेको छ। र यहाँ आउनको लागि एकदमै सजिलो छ। यो चाहिँ सुवन भनेको साउथ कोरियाको एकदमै फेमस सिटीदेखि नजिकै सेरुयक भन्ने यहाँ नजिकै सेरुयक छ। सेरुयकबाट 100 मिटर अगाडि, 100 मिटर बास 100 मिटर हिँड्यो भने हामी यहाँ आइपुग्न सक्छौँ। जो कोही आउने मान्छेले पनि सेरुयकमा आएर चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो, त्यहाँबाट कन्ट्याक्ट गर्यो भने चाहिँ हामी यहाँबाट रिसिभ गर्न सक्छौँ। यहाँ आउनलाई त्यस्तो गाह्रो छैन, यो त्यति भित्र पनि छैन। सेरुयक भनेको चाहिँ यो एक नम्बर ट्र्याक, यो रेल ट्रेनबाट जहाँबाट पनि आउन सकिन्छ, त्यति नै हो।
यसभन्दा अगाडि किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाका अध्यक्ष भीमराज चेम्जोङजीसँग कुराकानी हाम्रो भइसक्यो र त्यसै गरी यस किराँत याक्थुङ चुम्लुङका ग्रुप लिडर, यस संस्थाका ग्रुप लिडर दिपेन आम्बुहानसँग पनि हामीले सेल्टरको बारेमा कुराकानी गऱ्यौँ। र यदि तपाईँहरू पनि यस कोरियामा रहेर कतै आफ्नो वासस्थानको खोजीमा हुनुहुन्छ, सेल्टरको खोजीमा हुनुहुन्छ भने तपाईँले उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ के हो भने अहिले यो दक्षिण कोरियामा यो किराँत याक्थुङ चुम्लुङले यो सल्लालको पहिलो दिन अर्थात् फेब्रुअरी 18 मा कार्यक्रम आयोजना गरेको छ र यस श्रीजङ्गा सांस्कृतिक सौगात भाग 3 कार्यक्रममा तपाईँहरूको उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दै म यस कार्यक्रमका सञ्चालिका सपना सुनवार र त्यसै गरी ऐश्वर्या श्रेष्ठलाई पनि बिदा दिनुहोस् र नमस्ते। नेपाली वेब टिभीलाई पनि हेर्दै गर्नुहोला। Thank you.